श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण भगवानको जय होस्। भगवान श्री जलसाई विष्णु भगवानको जय होस्। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। आज यस भिडियोमा माघ शुक्ल पक्षमा पर्ने एकादशी कथा महात्म्य लिएर उपस्थित भएको छु। विशेषतः भगवान श्रीकृष्ण र युधिष्ठिर महाराज बीचको संवादमा रहेको यस एकादशी कथा महात्म्य सुरु हुन्छ। युधिष्ठिर उवाच, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजः। हे भगवान, हे श्रीकृष्ण, मैले यहाँको मुखारबिन्दबाट निकै धेरै कुराहरू सुन्दै आइरहेको छु। बहुतै राम्रा उपदेश दिइरहनु भएको छ। स्वदेश अर्थात् पसिनाबाट उत्पन्न भएका, त्यस्तै प्रकारबाट अण्डज अर्थात् अन्डाबाट जन्मने भएका, उद्भिज अर्थात् उम्रने र जरायुज अर्थात् सालनालबाट जन्मने चारै प्रकारका प्राणीहरू यो पृथ्वी लोकमा रहेका छन्। ती चारै प्रकारका प्राणीहरू उत्पन्न गर्न सक्ने हजुर एकदमै प्रभावशाली वैभक्षण छ। अब मलाई बताइ बक्सियोस्, माघ कृष्ण पक्षमा सर्तिलाको बारेमा मैले समग्र रूपमा यहाँको मुखारबिन्दबाट कथा श्रवण गरेँ, त्यसको महत्त्व मैले बुझेँ। अब माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यस एकादशी के नामले पुकारिन्छ र ती अघि बताए जस्तै चारै प्रकारबाट जन्मने प्राणीको कसरी मुक्ति हुन्छ? लौ भगवान, मलाई बताए बक्सियोस्, यस एकादशीको नाम के हो, विधि के कस्तो रहेको छ, कुन देवताको पूजा गर्नुपर्दछ? भगवान श्रीकृष्णलाई यस्तो प्रकारबाट युधिष्ठिर महाराजको प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्ण बताउनुहुन्छ, कथयामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा करा। हे राजामा एकदमै प्रभावशाली रहेका युधिष्ठिर, म तिमीलाई बताउँछु, माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम जया नाम गरेको एकादशी हो। कोही कोहीले यसलाई भीमा पनि भन्दछन्। यस्तो एकादशीको कस्तो महत्त्व रहेको छ भने सम्पूर्ण पापको नष्ट गरिदिन्छ। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृपम। हे युधिष्ठिर, हे राजन, के कुरा तिमीले जान भने जो व्यक्ति यस जया नाम गरेको एकादशीको व्रत बस्दछ, कथा श्रवण गर्दछ, त्यसले यतिसम्म पवित्रता प्राप्त गर्दछ कि पिशाचत्व हुनै पर्दैन। यस लोकमा पनि, पृथ्वी लोकमा पनि त्यो व्यक्तिले सुखपूर्वक आफ्नो दिनचर्या बिताउन पाउँदछ। नातः परतरा काचित् पापग्नि मोक्षदायिनी एतस्मात् कारणाद् राजन कर्तव्येयं प्रयत्नतः। योभन्दा अर्को कुनै पनि पाप नाश गर्ने उपाय रहेको छैन। मरेपछि पनि मोक्ष प्राप्त गर्ने र जन्मदा पनि पुण्य प्राप्त गर्ने यस्तो प्रकारको एकादशी रहेको छ। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत त बस्नै पर्दछ। हे राजन शार्दुल, राजामा सिंह जस्ता भएका युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा म तिमीलाई बताउँदछु, एकदमै ध्यानचित्त भएर सुन। मैले यो कुरा पद्म पुराणमा पनि बताएको थिएँ भनेर भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ। तिमीले मलाई सोधेको अर्को प्रश्न के छ भने कुन विधि रहेको छ? अघिल्ला एकादशी जस्तै यस एकादशीमा पनि भगवान विष्णुको शङ्ख चक्र गदा पद्म हातमा लिएका यस्ता अवतार भएका भगवान विष्णुको पूजन गर्नु, ऋतु अनुसारका फलफुलहरू चढाउनु, सेता पुष्पहरू चढाउनु, यसो गर्दा भगवान विष्णु प्रसन्न हुनुहुन्छ। हे युधिष्ठिर, अब तिमीलाई म कथा बताउँदछु, एकचित्त भएर सुन। कुनै समयमा स्वर्गलोकका राजा इन्द्रले राज्य गर्दथे। राजा इन्द्र थिए। राजा इन्द्रले त्यो यस्तो प्रकारबाट आफ्नो राज्य गर्दथे कि देवताहरूमा पनि अत्यन्तै मनोरम भावना राख्ने, मनोरम प्रकारका रमाइला प्रकारका आफ्ना दिनहरू बिताउँदै बिताउँदै अगाडि बढिरहेका थिए, सुखपूर्वक बसिरहेका थिए। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त भइरहेका थिए। अप्सराहरूको समूहले सेवा गरिरहन्थे।
त्यहाँ पारिजातले शोभायमान भएको नन्दन नाम गरेको बगैँचा पनि थियो, जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्थे र गराउँदथे पनि। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेको बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अर्थात् अप्सराहरू नचाए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँदथे। त्यस नाचमा विभिन्न गन्धर्वहरू नाच्ने गाउने दुवै गरिरहेका थिए, रमाइलो गरिरहेका थिए। चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू पनि आइरहेका थिए। त्यस्तै मालिनी नाम गरेकी चित्रसेनकी पत्नी पनि थिइन्। पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि थियो, यानि कि चित्रसेनका नाति पनि थिए। को त माल्यवान नाम गरेका व्यक्ति पनि त्यही गन्धर्वको रूपमा गान गरिरहेका थिए। त्यस्तै प्रकारबाट पुष्पवान गन्धर्वकी पुष्पवती नाम गरेकी छोरी पनि त्यही नाच गान गरिरहेकी थिइन्। अब त्यहाँ के भयो भने उता माल्यवानले गान गरिरहेको छ, बजाइरहेको छ, पुष्पवती नाचिरहेकी छिन्। यही अवस्थामा दुईटाको हेराहेर भयो। अब दुईटा मोहित हुन थाले, दुईटाको सौन्दर्यमा देखेर दुवैजना मोहित हुन थाले। अब ती पुष्पवती कस्ती थिइन् त, यहाँ व्याख्या गरिएको छ। बाहो तस्यास्तु कामेन कण्ठपाशौ कृताविव चन्द्रबद्धदनं तस्या नयने श्रवणायते। उनका हात अर्थात् बाहु कस्ता थिए भने मानव कामदेवले अँगालो मार्नका लागि नै बनाए जस्ता थिए। त्यस्तै प्रकारबाट मुख निष्कण्टक पूर्णचन्द्र जस्तै देखिन्थ्यो। त्यसका दुवै आँखा कानलाई छेर्लाङ जस्ता लाम्चा परेका थिए। हे राजन, उसका दुवै कान कुण्डलले शोभितमान भएका थिए। दिव्य अर्थात् राम्रा गहनाहरूले शोभायमान भएको घाँटी शङ्खको समान थियो। साह्रै परम सुन्दरी थिइन्। को त पुष्पवती। अब ती पुष्पवतीलाई देखेपछि माल्यवान अवश्य पनि मोहित हुने भयो। दुईटै कुमार कुमारी दुवैजना मोहित भए। दुवैजना एक आपसमा हेर्दा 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 के भयो त भने माल्यवान बजाउनै छोड्यो, पुष्पवती नाचेको नाचको छेउटुप्पै मिल्न छाड्यो। दुईजना एक आपसमा मोहित हुँदाखेरिमा दुवै कुरा बिग्रन थाल्यो। शुद्ध गानम न गायेतां चित्त भ्रम समन्वितौ बद्ध दृष्टि तथान्योयम काम बाण वशं गतौ। काम बाणले हान्यो, त्यस पछाडि शुद्ध गाउन छाडे, नाच्न छाडे। यस्तै प्रकारबाट उनीहरूको यो अवस्था देखेर भगवान इन्द्र रिसाउनु भयो। ज्ञातलेखर सबस्तत्र सङ्गतं मानसं तयोः तालकाल क्रियामान लोपाद गीता बभञ्जनान्। अब त्यहाँ भगवान इन्द्रले पनि थाहा पाउनुभयो, किन त ताल मिलेन, नाच मिलेन। त्यस पछाडि उहाँलाई ज्ञात भयो कि अब यहाँ केही न केही छ। यसो विचार गर्नुभएको त दुवैजना मोहित भएर त्यो गति बनाएका रहेछन्। यस्तै प्रकारबाट त्यो देखिसकेपछि भगवान इन्द्रलाई रिस उठेर भन्न थाल्नुभयो, धिक्मां पापरतौ मोढा भाग्या भङ्ग करौ मम युवां पिशाचौ भवतां दम्पति रूपधारिणौ। तिमीहरूले मेरो अपमान गर्यौ, त्यसै कारणबाट म तिमीहरूलाई अब श्राप दिन्छु। लौ सुना, तिमी दुवै युवा युवती पिशाच हुनु परोस् र दम्पति भएर मृत्युलोकमा जान परोस्। मृत्युलोक मनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम एवं भगवता सप्ता दुवौ दुःखित मानसौ। तिमीहरूलाई मृत्युलोकमा म पठाइदिन्छु, अब आफ्नो कर्मको फल तिमीहरू आफै भोग भनेर भगवान इन्द्रले यस्तो प्रकारबाट श्राप दिइसकेपछि हिमवन्त मनोप्राप्ता बिन्द्रशाप विमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। अब तिनीहरू त्यो पिशाचत्व आफ्नो पाएको कर्मको फल भोग्न गए। दुवैजना यतिसम्म दुःख भए कि चिसोले कट्याङ्ग्रिने, खानेकुरा केही छैन। त्यस्तो अवस्थामा सन्तप्त मानसौ तत्र महाकृच्छगता बुभौ गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ। यतिसम्म कठारिए कि उनीहरूले गन्ध रस स्पर्श कुनै कुराको पनि ज्ञान छैन। चिसो हो कि तातो हो कि कस्तो अवस्था हो, कुनै पनि अवस्थामा उनीहरूलाई ज्ञात नभएको त्यस्तो प्रकारको दुःखपूर्वक पिशाच भएर दम्पति भएर रहनु पर्यो। परस्परं वामपादौ चेरतुर्गिरिगौवरं पीड्यमानौ तुषितेन तुषार प्रभवेण तौ।
तिनीहरू दुईटा के त खाल्टा खोल्सी कतै केही पाइन्छ कि खाउँ कि भनेर यताउता भड्किरहेका थिए। त्यो अवस्थामा तुसारोले उनीहरू कठ्याङ्ग्रिएर जाँदै कष्ट भोगिरहेका थिए। दन्तघर्षं प्रकुर्बाणौ रोमाञ्चित वपुर्धरौ उचे पिशाचसीतार्तः स्वपत्नीं तां पिशाचिकाम्। शरीरभर काँडा उम्रिएका चिसोका कारणले ती दुवैले दाँत किटकिट्याउँदै थुचुक्क बसेर जाडोले थुरथुर काबिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो। किमवाभ्यं कृतं पापमत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा। यो अत्यन्त दुःखदायक कुन पाप हामीले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मको फल हामीले भोग्दैथ्यौँ, पिशाच हुनु परेको छ। यो निन्दित पिशाचपनलाई म घोर नरक ठान्दछु। त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैले पनि नगरोस्। आफ्नो कर्मबाट कोही पनि पछाडि नहटोस्, आफ्नो कर्ममा एकचित्त भएर लागोस्। जसले आफ्नो जे जिम्मेवारी छ त्यो समयमा नै पूर्ण गरोस्। यदि समयमा पूर्ण गर्न नसकेमा त्यसले पनि यस्तै प्रकारको दुःख भोग्नु पर्दछ। यस्ता प्रकारले चिन्ता गर्दा ती दुई त्यहाँ दुःखले दुब्लाउँदै दुब्लाउँदै बस्दै बस्दै धेरै समय बितिसकेको थियो। यस्तै प्रकारबाट दैव संयोग नै भन्नुपर्छ, उनीहरूका सामु माघ शुक्ल पक्षको एकादशी आइपुग्यो। इति चिन्ता परौ तत्र यास्तां दुःखेन कर्षितौ दैव योगा तयो प्राप्त माघस्य एकादशी सीता। माघ शुक्ल पक्षको एकादशी टुप्लुक्क आइपुग्यो। त्यो दिनमा जया नाम्नी विख्याता तिथि नाम तमा तिथि तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितौ आशाते तत्र नृपते जलपान विवर्जितौ न कृतौ जीवघातश्च न पत्र फलभक्षणम्। अब त्यो दिन कस्तो संयोग पर्यो भने उनीहरू एउटा पिपलको वृक्ष मुनतिर पुगे। त्यो पनि कस्तो ठाउँमा भने वरिपरि केही खान जाने ठाउँ छैन। उनीहरू चिसोले कठ्याङ्ग्रिँदै बसिरहेका थिए। त्यो दिनमा उनीहरूले केही पनि मारेनन्, यानि कि भनौँ उनीहरूले हिंसा गरेनन्, केही पनि खाएनन्। रात पर्यो, रात पर्दासम्म पनि उनीहरूले पानीसम्म पनि पिएनन्। उनीहरू यस्तै प्रकारबाट रातभरि जागराम दुःख काटेर बसिरहे। अश्वत्थस्य समीपे तु पतितौ दुःख समितौ रविरस्तं गतो राजंस्तथैव स्थितयोस्तयोः। त्यस दिन ती दुवै त्यहाँ पिपलको वृक्षमुनि दुःखपूर्वक पल्टेर बसिरहे। हे राजन, ती दुवै त्यहाँ त्यसै गरिरहेको रहीमा सूर्य अस्ताए, फेरि उदाइसके। उनीहरूले केही पनि भक्षण गरेनन्, केही पनि खाएनन्, जाडोले थुरथुर कामेर बसिरहे। यस्तै प्रकारबाट एवं तौ राजशार्दूल सापे नेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितयोर्निर्जगाम तदा निशा। हे राजशार्दूल, हे युधिष्ठिर, यस्ता प्रकारले ती दुवैले इन्द्रका श्रापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखी ती दुवैको तब त्यो रात दुःखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जागराम गर्ने दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो, म जस्ताको तस्तै बताउँछु, एक चित्त भएर सुन। द्वादशी दिवसे प्राप्ते ताभ्याम चीर्णे जया व्रते विष्णोः प्रभावान्नृपते पिशाचत्वं तयोर्गतिम्। उनीहरूले अज्ञान बहस पनि जया एकादशीको दिनमा रातभर जागराम बसे, पानीसम्म पनि पिएनन्, दिनभरि पनि केही खाएनन्, हिंसा पनि गरेनन्। त्यस कारणले हे राजा युधिष्ठिर, ती दुईले गरेका जयाको व्रतका प्रभावले भगवान विष्णु प्रसन्न हुनुभयो र भोलिपल्टै अर्थात् द्वादशीको दिन लाग्ने बित्तिकै उनीहरूको पिशाचत्व छुटेर गयो। अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो आफ्नो पहिलेको जस्तै रूपका भए, अझ तेजिला भए, पहिले जस्तै माया प्रीति भएका र पहिले जस्तै गहनाले भरिभूत भएका, सम्पूर्ण प्रकारले शोभायमान भएका हुँदा भए। अनि ती दुवै विमानमा चढेर अप्सराहरूको समूहले सेवित भएका इन्द्रजीको सामु खुसी हुँदै पुग्दछन्। अनि यो प्रकारको आश्चर्य देखेर भगवान इन्द्र पनि अत्यन्त आश्चर्य मान्दै भन्न थाल्नुहुन्छ। इन्द्र उवाच मम शापवशं प्राप्तौ केन देवेन मोचितौ।
मैले दिएको श्रापबाट तिमीहरू कसरी मुक्ति प्राप्त गर्यौ, यो प्रकारको देह कसरी प्राप्त गर्यौ, लौ मलाई आश्चर्य लाग्यो, तिमीहरू मलाई बताओ भन्दा माल्यनुवाच, त्यस पछाडि के भएको थियो त म तपाईलाई जस्ताको तस्तै बताउँछु भनेर माल्यवानले भन्न थाल्यो। जया एकादशीको प्रभावले हामीले यो वासुदेवको कृपा पाएका हौँ, भगवान विष्णुको कृपा पाएका हौँ। जया एकादशीको व्रतबाट हामीले यो देह प्राप्त गरेका हौँ, हाम्रो पिशाचत्व हरण भएको भगवान भनेर इन्द्र भगवानलाई बताउँदछन्। अनि भगवान इन्द्र पनि भन्नुहुन्छ, एकादशीको व्रत गरेर विष्णुको भक्तिमा लागि परेका तिमीहरू दुवै पवित्र भयौ, अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। त्यसै कारणले जो व्यक्ति भगवान विष्णुको भक्त छ, एकादशीको दिनमा जसले व्रत बस्दछ त्यो व्यक्ति इन्द्र भगवानको पनि पूज्य हुन्छ, मेरो पनि पूज्य हुन्छ भनेर इन्द्र भगवानले बताउँदै हुनुहुन्छ। अनि फेरि श्रीकृष्ण भगवान थप्नुहुन्छ, जया व्रतम तु राजेन्द्र ब्रह्महत्या पहारकम सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृपः। हे राजा युधिष्ठिर, यो कुरा सुन। जया नाम गरेको एकादशीको जसले व्रत बस्दछ, महात्म्य मात्र पनि सुन्ला, त्यो व्यक्तिले जस्तो सुकै पाप गरे तापनि त्यो पाप नाश भएर जान्छ। हे युधिष्ठिर, जयाको व्रत जसले गर्यो नाना प्रकारको दान गरे बराबरको फल प्राप्त गर्दछ, नाना प्रकारको यज्ञ गरे बराबरको फल प्राप्त गर्दछ। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थहरू नुहाए बराबर हुन्छ। त्यसै कारणले पनि यो एकादशीको व्रत श्रद्धापूर्वक बस्नु पर्दछ। कल्पकोटि शतम यावत् वैकुण्ठे मोदते ध्रुवम पठनात् श्रवणात् राजन नग्निष्टोम फलम लभेत्। हे राजन युधिष्ठिर, जो व्यक्तिले एकादशी जुन जया एकादशी भीमा एकादशीको व्रत बस्दछ त्यो व्यक्ति करोडौँ वर्षसम्म पनि वैकुण्ठमा ढुक्कसम्म रमाइरहन सक्दछ। अनि हे राजन, यो कथा पढ्नाले सुन्नाले पनि अग्निष्टोम गरे बराबरको फल प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सम्झाउँदै हुनुहुन्थ्यो भन्ने सम्बन्धको कथा यसै अध्यायबाट। नारायण हरि। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जया महात्म्यम समाप्तम। जलसाई विष्णु भगवानको जय होस्, भगवान श्रीकृष्णको जय होस्, जया नाम गरेको एकादशी महिमा वर्णनको जय होस्, जय होस्।